काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह 4 जना वडा अध्यक्षको जिम्मेवारी खोस्ने निर्णयबाट पछि हटेका छन्। केही समयअघि उनले एकल निर्णयमा 4 वडा अध्यक्षको जिम्मेवारी खोसेर नयाँलाई तोकेका थिए। शाहले आसाराम सङ्गत, मचाराजा महर्जन, ख्यामराज तिवारी र नवीन मानन्दरलाई क्रमशः सम्पदा तथा पर्यटन, विधायन, सुशासन र सूचना तथा प्रविधि समितिको जिम्मेवारीबाट हटाएकोमा अहिले निर्णय फिर्ता लिएका हुन्। उनीहरूले कार्यपालिकाको निर्णय बिना आफू खुसी निर्णय नगर्न मेयर शाहलाई चेतावनी समेत दिएका थिए। नयाँ जिम्मेवारी पाएका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापति, वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की र वडा नम्बर 8 का अध्यक्ष विनोद कुमार राजभण्डारीले संयुक्त विज्ञप्ति निकालेर कार्यपालिकाले जिम्मेवारी अनुमोदन नगरेकाले मेयर बालेनलाई पत्र पठाएर पद अस्वीकार गरेका थिए। विधायन समितिको जिम्मेवारी भने वडा नम्बर 16 की अध्यक्ष रोजिना श्रेष्ठलाई दिएको थियो। पछिल्लो समय कार्यपालिका बैठक समेत राख्न नसकिरहेका बेला कार्यपालिका र नगरसभा सदस्यहरूले निरन्तर दबाब दिँदै आएका छन्। उपमेयर सुनिता डंगलको अगुवाईमा कार्यपालिका र नगरसभाको अनौपचारिक बैठक बसेर निरन्तर दबाब दिएपछि मेयर शाह निर्णयबाट पनि पछि हटेको एक वडाध्यक्षले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विभाग प्रमुखहरूमा मनोनयन र जिम्मेवारी हेरफेर गरेको छ। बुधबार बसेको सो पार्टीको सचिवालय बैठकले नीति तथा विचार प्रमुखमा डाक्टर सोनिम वाग्ले मनोनयन भएका छन् भने अभियान तथा प्रचार विभाग प्रमुखको जिम्मेवारी मनिष झाले पाएका छन्। त्यस्तै कृषि विभाग प्रमुखको जिम्मेवारी चितवनका राजन गौतमले पाएका छन्। यसअघि पार्टी उपसभापति समेत रहेका वाग्ले अर्थ विभाग प्रमुख रहेका थिए। रासोपाले ऊर्जा तथा जलस्रोत विभागको संयोजकमा श्रीराम नेउपानेलाई मनोनित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकले संसदको भिजिट भिसा प्रकरणका पीडितलाई धम्की दिएको भन्दै आपत्ति जनाएको छ। गृहमन्त्री लेखकले रासोपाले नक्कली पीडितहरू खडाजारी दर्ता गराई नियोजित ढङ्गले आफ्नो विरुद्ध षड्यन्त्र गरेको आरोप लगाएका थिए। 2000 भन्दा धेरै पीडित नेपाली नागरिक रासोपाको सम्पर्कमा आएको भन्दै प्रवक्ता मनिष झाले त्यसमध्ये केही आफ्नो दुःखको कथा र ठगिएको सम्बन्धित प्रमाण लिएर पार्टी कार्यालयमा आएको बताए। उनीहरूलाई सम्बन्धित सरकारी निकाय र संवैधानिक नियोगमा लगायतमा उजुरी दिन सुझाएको र यो एक राजनैतिक दलले गर्ने स्वाभाविक व्यवहार र नियमित अभ्यास भएको उनले प्रस्ट्याए। रासोपा केन्द्रीय सदस्य तथा सांसद सुमना श्रेष्ठको निर्देशन भनेर उल्लेख गर्दै नक्कली उजुरी दिन लागि भन्ने समाचारले पार्टीको ध्यानाकर्षण गराएको समेत उनले बताए। उनले भने, रासोपाले यसलाई विषयान्तर गर्न तथा संसदको रोस्ट्रमबाट नै गृहमन्त्रीले पीडितलाई दिएको धम्कीको नियोजित श्रृङ्खला मानेको छ। सांसद सुमना श्रेष्ठले निर्देशन दिएको भनेर आएको समाचार गलत छ। यस प्रकारको व्यवहार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रोत्साहन गर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज पनि संसद बहिष्कार गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठक विरोध हुँदा पनि चलेको भन्दै राप्रपाले संसद बहिष्कार गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले बताए। उनले भने, जनताले दिएको विश्वासलाई घात नगरौँ। अन्यायको महल कति दिन टिक्ला र झुटको पर्दाले कति दिन छेकिएला। आज नभए भोलि त ढल्नै पर्छ, किनकि सत्यको जित निश्चित हुन्छ। जबसम्म यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बन्दैन तबसम्म अवरोध जारी रहन्छ। संसदमा एउटा दलको पनि त्यत्तिकै हैसियत हुन्छ, एकजना सांसदको पनि त्यति नै हैसियत हुन्छ। विरोध हुँदा पनि संसद चल्छ भने राप्रपाले आज पनि संसद बहिष्कार गर्छौँ। यस्तै उनले भिजिट भिसा प्रकरण कुनै दल विशेषको मुद्दा नभएको भन्दै सम्पूर्ण राजनीतिक दल र संसदीय दलका सांसदहरूलाई राप्रपाको तर्फबाट मानव बेचबिखन विरुद्ध एकजुट हुन अपिल पनि गरेका छन्। कोशीको पानी धरानमा ल्याउने योजनाका लागि 4 करोड बजेट विनियोजन भएपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले असन्तुष्टि पोखेका छन्। उनले सामाजिक सञ्जाल मार्फत त्यति बजेटको अर्थ नभएको भन्दै बरु श्रमदानबाटै पानी खुवाउने बताएका हुन्। कोशीको पानीको लागि 4 करोड मात्रै? लु भो सरकार, तिम्रो पैसा हामीलाई चाहिएन, म श्रमदानबाटै पानी खुवाउला बरु भो उस तिम्रो योजना, उनले बुधबार फेसबुकमा लेखेका छन्। खानेपानी मन्त्रालयको बजेटमा साम्पाङले राख्दै आएको माग पनि समेटिएको छ। यसका लागि सङ्घीय रूपमा कार्यान्वयन हुने गरी सरकारले 4 करोड रुपियाँ विनियोजन भएको हो। कोशीको पानी ल्याउन सङ्घीय सरकारले पैसा दिनुपर्ने भन्दै साम्पाङ केही महिना अघि रित्तो गाग्री बोकेर काठमाडौँ आएका थिए। त्यति बेला उनले सिंहदरबारमा गएर सम्बन्धित मन्त्री र अधिकारीहरूलाई भेटेर ध्यानाकर्षण गराएका थिए। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डे काममा फर्किएका छन्। यसअघि पाण्डे 6 महिने निलम्बनमा परेकामा उच्च अदालत पाटनले निलम्बन सम्बन्धी निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएसँगै उनी बिहिबारदेखि काममा फर्किएका हुन्।
उनले बिहिबार बिहान सुन्धारा स्थित महानगर प्रहरी बलको कार्यालयमा पुगेर हाजिर गरेका छन्। यससँगै उनले आफ्नो ड्युटी पनि थालेका हुन्। बुधबार उच्च अदालतका न्यायाधीश ऋषिराज भण्डारी र दिल्ली रत्न पाण्डेको संयुक्त इजलासले पाण्डेको पक्षमा आदेश गर्दै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बन कारबाही कार्यान्वयन नगर्न भनेको थियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेका थिए। उक्त निलम्बन विरुद्ध पाण्डेले मङ्गलबार उच्चमा उत्प्रेषणको रिट दायर गरेका थिए।